हेलो, जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि यहाँहरूको सामु परमेश्वरको वचन, प्रेरितहरूको डक्ट्रिन, प्रेरितहरूको शिक्षा लिएर यहाँहरूको सामु आउनु पाउँदाखेरि म एकदमै आशिषित र आदरको कुरा ठान्दछु। पुत्रत्वको आत्मा भन्ने लेसन अन्तर्गत आज म फेरि यहाँहरूसँग हाम्रा बाबुको सम्मान गर्नु भन्ने टपिकमा यहाँहरूसँग म सेयर गर्न गइरहेको छु। र मलाकीको पुस्तक त्यसको 1:6 र पहिलो थेसलोनिकी 5:12-13 सम्म म यहाँहरूलाई हरफहरू बताउन गइरहेको छु। तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। समुदाय र सम्बन्धको प्राण शक्ति आदर हो। आदर बिना सम्बन्धहरूमा दिनु भन्ने कुरो हुँदैन अनि आदरको ठाउँ वैकल्पिक धारणा र मृत विचारले भरिन्छ। तिनले मण्डलीको सामान्य जीवनलाई मान्यताहरू, घमण्ड, मन्द प्रशंसा, सानातिना कुरामा पनि दोस्याउने र कमजोर स्वतन्त्र स्थितिमा झारेर त्यही राखिरहन्छन्। पावलले यसरी चेतावनी दिएका छन्, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस्। गलाती 5:15। सुलेमानको बुद्धिबाट हामी यस्तो अर्ती पाउँछौं, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। हितोपदेश 14:1 यहाँ चित्रित गरिएकी स्त्रीलाई जताततैका मण्डलीहरूको प्रतीकको रूपमा लिन सकिन्छ। सम्मान गरेर नै मण्डलीका विश्वासीहरूले आफ्नो संगति सम्मानपूर्वक निर्माण गर्न सक्छन् वा त्यसलाई भत्काउँछन्। समुदाय र सम्बन्धको प्राण शक्ति आदर हो। धर्मशास्त्र यस विषयमा एकदमै स्पष्ट छ। आफूलाई भन्दा बढी अरूलाई आदर गर, रोमी 12:10। र मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्, पहिलो थेसलोनिकी 5:17। तर यहाँ सिद्धान्त राम्ररी बुझिएको छैन। संसारभरिका मण्डलीहरू ख्रिस्टको शरीरमा आत्मिक जीवनको बुझाइमा भन्दा तिनीहरू जुन समाजमा हुन्छन् त्यसैको सांस्कृतिक मान्यता र चालचलन अनुसार काम गर्न प्रवृत्त हुन्छन्। तर हामी यहाँ विशेष गरी आत्मिक पिताहरूको आदर गर्ने खाँचोबारे चर्चा गरिरहेका छौँ। तिनीहरूलाई चिन्नुहोस्। यस विषयमा बोल्ने एउटा ज्यादै शक्तिशाली धर्मशास्त्रीय पदलाई हामीले यस अध्यायको आरम्भमै उद्धरण गरेका छौँ। त्यसलाई हामी यहाँ फेरि प्रस्तुत गर्दछौँ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू हो जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। पहिलो थेसलोनिकी 5:12-13 सम्म। यस पदमा भनिएको आदर गरलाई अरू अनुवादहरूमा तिनीहरूलाई सम्मान गर, तिनीहरूको प्रशंसा गर, तिनीहरूको कदर गर भनेर अनुवाद गरिएको छ। प्रेरित पावलले प्रयोग गरेको नयाँ करारको ग्रीकमा उनले प्रयोग गरेको शब्द विषयको ठिक अर्थ देख्नु हो, चाहे शाब्दिक अर्थमा होस् वा अलंकारिकमा। तात्पर्य अनुसार यसको अर्थ बुझ्नु, बोध गर्नु, हेर्नु, विचार गर्नु, समझ प्राप्त गर्नु, उसमाथि हेर्नु, अवगत गर्नु, निश्चय हुनु र जान्नु हुन्छ। यस अर्थले हामीले आत्मिक पिताको अनुसरण गर्ने बारे यसअघि भनेका कुरामा फर्काएर लैजान्छ। आत्मिक पितामा भएको अनुग्रह बुझ्न हामीमा हुनुपर्ने एउटा आवश्यकता उनलाई दिएको अनुग्रह हेर्ने, देख्ने, बोध गर्ने वा बुझ्ने आँखा हामीसँग हुनुपर्दछ। हामीले हाम्रा पिताहरूमा केही कुरा देख्नुपर्दछ। हाम्रा अगुवाहरू र हामीलाई चेतावनी दिनेहरूको आदर गर्न भनेर हामीलाई गरिएको आग्रहमा पावल तिनीहरूको निम्न हामीमा हृदय हुनुपर्ने कुरा भन्दछन्। तिनीहरूका जीवनमा हामी पूर्ण रूपमा संलग्न हुनुपर्दछ। हामीले तिनीहरूका दर्शन, प्रेम, प्रेरणा र तिनीहरूका हृदयका अभिलाषाहरू बुझ्नु पर्दछ। हामीले तिनीहरूको बोलावट बोध गर्नु पर्दछ, तर हामी अझ अगाडि पुग्नु पर्दछ। हामी तिनीहरूको काम र ख्रीष्टको सेवकाईमा यसरी संलग्न हुनुपर्दछ कि हामी तिनीहरूको जोश बाँडचुँड गर्न सकौं। हामी हाम्रा अगुवाहरूलाई चिन्दैनौं, तिनीहरूलाई बुझ्दैनौं र तिनीहरूका कार्यमा तत्परता साथ सहभागी हुँदैनौं भने हामी तिनीहरूको आदर गर्न सक्दैनौं। हामी अगुवाहरूलाई राम्ररी चिन्दैनौं, तिनीहरूलाई बुझ्दैनौं र तिनका कामहरूमा तत्परता साथ बाँडचुँड गर्दैनौं र सहभागी हुँदैनौं भने हामी तिनीहरूको प्रशंसा, आदर र सम्मान गर्न सक्दैनौं। धर्मशास्त्रले भन्छ, तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। उहाँबाट नियुक्त अगुवाहरूलाई ख्रीष्टको आत्माले प्रेम गर्न, बुझ्न, ग्रहण गर्न, टेवा दिन र प्रशंसा गर्न भन्छ। घरमा आदर हुनुपर्दछ। यो हाम्रो अगुवाहरूलाई दिनुपर्दछ। आदरमा व्यवहारिक पक्ष छैन भने आदर हुँदैन। तिनीहरूका खाँचो के छन्? हामीले ती पूरा गर्न तिनीहरूको सहायता गर्नु पर्दछ। तिनीहरूका संघर्षहरू के हुन्? हामीले तिनीहरूका निम्ति प्रार्थनाको भारी वा बोझा बोक्नु पर्दछ। तिनीहरू कस्तो किसिमको कुराहरू मन पराउँछन्? हामी तिनीहरूका लागि आशिष हुने कोसिस गर्न सक्छौँ। तिनीहरू मित्रताको कस्तो किसिम र प्रशंसा रुचाउँछन्? हामी तिनीहरूका निम्ति त्यहाँ हुनु पर्दछ। आदरमा व्यवहारिक पक्ष छैन भने त्यो आदर हुँदैन। हामी हाम्रा आत्मिक पिताहरूप्रति उदार हुनुपर्दछ, किनकि उदारता बिना अपवाद सधैँ आदरपूर्ण अभिव्यक्ति हो। सम्मान दिनुको वास्तविक अर्थ सम्पत्ति थप्नु हो। पावलले मण्डलीका काम गर्ने अगुवाहरू दोबर आदरका योग्य हुन्छन् भन्दा उनले यसको निम्ति प्रयोग गरेको ग्रीक शब्द मेसुगिक हो। यसको वास्तविक अर्थ चुकाइएको रुपियाँको मूल्य हो र सादृश्यद्वारा यसको अर्थ उच्च तहको आदर हुन्छ। हाम्रा आत्मिक पिताहरूसँग व्यवहार गर्न व्यक्तिगत रूपमा धेरै उदार हुन हामी भयभीत हुनु पर्दैन। फेरि यो हाम्रा आफ्नै आर्थिक आशिषको निम्ति स्वर्गहरू उघार्ने साधन हुन्छ। तर हामी यसमा पनि सचेत हुनुपर्दछ कि हाम्रा काम र बाणीमा हाम्रा अगुवाहरूलाई ठिकसँग आदर गर्नाले हामी अरू तरिकाहरूमा तिनीहरूमा मूल्य थपिरहेका हुन्छौँ। तिनीहरूले पाउनुपर्ने प्रशंसा, उत्साह र आदर दिँदै हामीले तिनीहरूको सम्मान गरिरहेको रह्यौं भने तिनीहरूलाई अझ महान बनाउन यसले आत्मिक रूपमा तिनीहरूलाई उच्चतामा निर्माण गर्दछ। यो फेरि आशिषको सिद्धान्त हो। हाम्रा वचन र हाम्रा विचारले तिनीहरूमा मूल्य थप्न सक्छन्, तिनीहरूलाई पहिले भन्दा अझ मूल्यवान बनाउँछन्, मण्डलीमा तिनीहरूलाई झनै महत्त्वको बनाउँछन्। यो आदरको सिद्धान्त हो। हाम्रा वचनले तिनीहरूलाई अझ बढी समृद्धि र परमेश्वरको घरानामा अझ बढी मूल्यवान बनाउँदै तिनीहरूमा मूल्य थप्छन्। त्यसको ठिक विपरीत हामी बोल्न असफल भयौँ वा हाम्रो उच्चारण हामीले भन्ने गरेका मन्द प्रशंसा अर्थात् कमजोर वा अपत्यारिलो प्रशंसा मात्र भयो भने हामी भलाइभन्दा बढी हानि गर्दछौँ। हामीले कुनै व्यक्तिबारे केही राम्रो कुरा त भन्यौँ, तर तिनीहरूको मूल्य कम गरेर बतायौँ भने त्यो कमजोर प्रशंसा हुन्छ। त्यो चरित्र हत्याको अर्को रूप हो, किनकि अर्काको मूल्य वा अनुग्रह घटाएर भन्नु तिनीहरूलाई सानो वा महत्वहीन देखाउनु हो। प्रशंसा र आदरको यो अनिश्चित पहुँच तुच्छ आत्माको काम हो र परमेश्वरको कामलाई भत्काउनु हो। यो कहिल्यै ख्रीष्टको आत्माको अनुकूल हुँदैन, किनभने अर्काको कदर गर्ने वा प्रशंसा प्रकट गर्ने वा उसको अधिकारको सम्मान उसलाई दिने अनिच्छा सधैँ मानिसको पाप स्वभावको प्रकटन हो। यसले खराब चरित्र, सायद निको नभएको बिरामी वा तुच्छ ठान्ने, दोस्याउने स्वतन्त्र हृदय देखाउँछ। जे भए तापनि यो खराब अनुग्रह हो। पुरानो भनाइले हामीलाई भन्छ, कमजोर प्रशंसाले नष्ट गर्दछ, छोराले सम्मान गर्दछ। अगमवक्ता मलाकी अनुसार प्रभुले यसो भन्नुभएको उनले सुने, छोराले बाबुको मान गर्दछ। मलाकी 1:6। छोराले कसरी बाबुको मान गर्दछ भन्ने प्रश्नमा हामीले विचार गर्नुपर्दछ। येशूको जीवनलाई विचार गर्नुहोस्। सबैभन्दा पहिले हामी येशूको जीवनलाई एक आदर्शको रूपमा विचार गरौँ। तपाई र म परमेश्वरको पुत्रको रूपमा परिवर्तित हुने हो भने ख्रीष्टले हाम्रो पिताको आदर गर्नुभएको तरिकामा हामी पनि परमेश्वरको आदर गर्नेछौँ। हाम्रा पिताहरूको मान कसरी गर्ने भनी हामीले सिक्ने आदर्श पनि प्राय यो नै हुनेछ। येशूले कसरी आफ्नो पितासँग एकतामा जिउनुभयो र काम गर्नुभयो भन्ने बारे विचार गर्नुहोस्। छोटकरीमा हामी भन्न सक्छौँ, उहाँले आफ्नो पिताको प्रतिनिधित्व गर्नुभयो, पिताको खातिर बोल्नुभयो, पितासँग बारम्बार मूल्यवान समय बिताउनुभयो, पितासँग अन्तरङ्ग सम्बन्ध खोज्नुभयो। साथै उहाँ आफ्नो पितासँग परिपक्व सम्बन्धमा जिउनुभयो। पिताबारे कहिल्यै शर्ममा पर्नु भएन, तर पितामा गौरव गर्नुभयो र पितासँगको सम्बन्धमा शिक्षा ग्रहण गर्ने हुनुभयो। उहाँले आफ्नो पितालाई श्रद्धा गर्नुभयो र आफ्नो पिताको मान थामेर राख्नुभयो। आफ्नो पितासँग उहाँले बिताउनुभएका सम्बन्धहरू, येशूले आफ्नो पितासँग बिताउनु भएको सम्बन्धबारे यो कहिलेकाहीँ मात्र हुने समय थिएन, तर यथेष्ट समय थियो। उहाँ सधैँ यस्तो शान्त ठाउँ खोजिरहनुहुन्थ्यो जहाँ आफ्नो पितासँग एक्लै हुन सक्नु भएको होस्। उहाँले आफूलाई पिताको इच्छा अनुसार चलाउँदै र पिताका चालहरू सिक्दै पिताको कुरा ध्यान दिएर सुन्नमा अधिक समय बिताउनुभयो। एकसाथ धेरै समय बिताएर आएको पिता र पुत्र बीचको घनिष्ठता त्यहाँ हुनु पर्दथ्यो अनि त्यहाँ सम्बन्ध परिपक्व मात्र हुन्थेन, तर पिता पुत्रको साँचो सम्बन्ध पनि हुन्थ्यो। एकसाथ अधिक समय बिताएर आएको पिता र पुत्र बीचको घनिष्ठता त्यहाँ हुनुपर्थ्यो अनि यहाँ परिपक्व सम्बन्ध मात्र हुन्थेन, तर पिता पुत्रको साँचो सम्बन्ध पनि हुन्थ्यो। मैले भर्खरै बयान गरेको कुराको अधिकांश अंश पूर्ण अर्थमा प्रभु येशूसँगको हाम्रो व्यक्तिगत जीवनमा लागू हुन्छ। त्यही कुरो तपाईले परमेश्वरसँगको हिँडुलमा गर्नुपर्दछ, तर हामीले यसबाट पाठहरू सिक्न सक्नुपर्दछ र सिक्नुपर्दछ। हामी कसरी विश्वासमा हाम्रा अगुवाहरूसँग हिँड्दछौँ भन्ने सन्दर्भमा तिनले हाम्रो सहायता गर्नेछन्। बाबुको अनुसरण र अनुकरण गर्न चाहने छोराले पितासँग समय बिताउँछ। उसले आफ्नो पितासँग बस्न र ध्यान दिएर कुरा सुन्न इच्छा गर्नेछ र उपयुक्त र उत्तरदायी सम्बन्ध वृद्धि गर्न खोज्नेछ। पितासँग पुत्रको अन्तरङ्ग सम्बन्ध हुनुपर्दछ। हामीले पिता पुत्र सम्बन्धबाट आउने अनुग्रह प्राप्त गर्ने हो भने एक अर्कासँग समय बिताउनु पर्दछ, एक अर्कासँग हिँड्नु पर्दछ र एक अर्काको सुर्ता लिनु पर्दछ। तसर्थ तपाईले आफ्नो आत्मिक पिता खोजी गरेर भेटाउनु पर्दछ। हामी सबैले तिनीहरूसँग समय बिताउनु पर्दछ, बसेर कुराकानी गर्नु पर्दछ, तिनीहरूका विचार र फिक्रीहरू तिनीहरूसँग बाँडचुँड गर्नु पर्दछ र तिनीहरूका हृदय र तिनीहरूका मार्गहरू सिक्नु पर्दछ। तपाईले अनुकरण गर्ने, मान गर्ने र अनुसरण गर्ने तरिका यही हो। पुत्रले कसरी आफ्नो आत्मिक पिताको मान गर्दछ? मनमा नै यी प्रश्नहरू सोध्नुहोस्। तिमोथीले पावलबारे कस्तो अनुभूति गरे र उनले कसरी तिनको सेवा गरे? तिमोथीले पावललाई कसरी देखे? पावलको सेवा गर्दा तिमोथीका विचार र मूल्यहरू के थिए? उनले पावलको बारेमा अरूहरूसँग कसरी र कस्तो कुरा गरे? तिमोथीले कसरी पावलसँग व्यवहार गरे? दोस्रो तिमोथी 1:4, फिलिपी 2:20-22। यी प्रश्नहरूको आफै उत्तर दिनुहोस् अनि आत्मिक बाबुको साथमा कसरी जिउनु पर्दछ भन्ने बारे तपाईले सिक्नुपर्ने सबै कुरा ठिक तिनै उत्तरहरूमा छन्। अब प्रश्न गर्नुहोस्, एलिसाले एलियाबारे कस्तो अनुभव गरे होलान्? तिनको कसरी अनुकरण गर्ने, अनुसरण गर्ने र सेवा गर्ने बारे आफ्नो अन्तरात्मामा उनले कस्तो अनुभूति गरे? दोस्रो राजा 2:6 र 12। अब यहोशूबारे विचार गर्नुहोस्। उनले कसरी मोसाको सेवा गरे, कस्तो भक्तिभावले, कस्तो पराकाष्ठको संयमले, कस्तो अधीनता र समर्पणले, भक्ति र उत्साहको कस्तो सम्पूर्ण हृदयबाट उनले सेवा गरे। प्रस्थान 24:13, 33:11, गन्ती 11:28-29 र 27:18। के तपाई सेवकाईमा यस्तो हृदय भित्रैदेखिको समर्पणता कसै गरी कम हुने ठान्नुहुन्छ? म अरूसँग साथमा हिँडडुल गर्दा वैभवशाली अनुभव गर्दछु। अन्त्यमा चेलाहरूले कसरी येशूको अनुसरण गरे विचार गर्नुहोस्। के हामी तिनीहरूभन्दा अघिका यहोशू र एलिसा वा तिनीहरूको पछि आएकाहरूमा तिमोथीमा भन्दा कुनै कम समर्पण भाव पाउँछौ? मत्ती 19:27। अह, पाउँदैनौ। विनाशको छोरो बाहेक तिनीहरू सबैले ख्रीष्टको बप्तिस्माको कचौरा पिए। मर्कुस 10:28-39। तर आधुनिक साम्प्रदायिक संस्थागत क्रिश्चियन मतको समस्या चाहिँ मानिसहरूले आज तिनीहरूका आत्मिक अगुवाको लागि ठिक उस्तै गरी व्यक्तिगत रूपमा समर्पित हुनुपर्ने खाँचो देखेका छैनन्। तथापि यही कुरो धर्मशास्त्रले येशूको क्रुसको प्रेरित विश्वासको परिभाषा दिँदा भन्छ। पुत्र शरम मान्दैन, छोरा बाबुको साथमा हुँदा शर्ममा पर्दैन, तर सम्बन्धबाट धन्य भएको महसुस गर्दछ, संगतिबारे गर्व गर्दछ र आफ्नो बाबुको नामबारे बोल्दा प्रसन्न हुन्छ। ऊ आफ्नो बाबुमा भएको असल कुरा जान्दछ, बाबुको प्रतिरूप हुँदा आनन्दित हुन्छ र उनको मानबारे कुरा गर्दा उल्लसित हुन्छ। म चक माथि भरोसा राख्दा शर्ममा परेको छैन, तर जुन विश्वास र अनुग्रहमा उनी खडा हुन्छन् त्यसमा म गर्व गर्दछु। जुन सम्बन्धबाट मानिसहरू फाइदा उठाउन सक्छन् तिनीहरू प्राय त्यसैमा प्रवेश गर्दछन्, अन्यथा त्यसबाट तिनीहरू असजिलो अनुभव गर्दछन्। तथापि एउटा सिद्धान्त छ, हामी जे रोप्छौं त्यसकै कटनी गर्नेछौं। तपाई आदर कटनी गर्न चाहनुहुन्छ भने तपाईले आदर नै रोप्नु असल हुन्छ। तपाई आदर कटनी गर्न चाहनुहुन्छ भने तपाईले आदर नै रोप्नु असल हुनेछ। हामीलाई थाहा छ पिताहरू पुत्रप्रति गर्व गर्दछन्। मेरा पुत्रहरूप्रति म गर्व गर्दछु। म तिनीहरूलाई माया गर्दछु। म तिनीहरूलाई हेर्न रुचाउँछु, किनकि तिनीहरू मलाई अत्याधिक प्रसन्न पार्दछन्। तर पिताले पुत्रहरूप्रति जति गर्व गर्दछ, मान गर्ने छोराले आफ्नो बाबु, आफ्नो आत्मिक बाबुप्रति झनै गर्व गर्नुपर्दछ। सम्बन्धलाई लिएर खिन्न हुने छोराले पुत्रत्व बुझेको छैन र आत्मिक रूपमा परिपक्व छैन। सिक्ने योग्य भएर पुत्रले पिताको सम्मान गर्छ। हामी पुत्र हौं भन्नेहरू छन्, तर तिनलाई शिक्षा दिन सकिँदैनन्। सम्बन्धबाट लिन सकिने कुरा अर्थात् बाबुको आशीर्वाद वा प्रेरितको योगदान तिनीहरू लिन चाहन्छन्, तर तिनीहरू वास्तवमा आत्मामा पाठहरू पढाउन नसकिनेछन्। तिनीहरू आफूले चाहेका कुराहरू मात्र लिन चाहन्छन्। यसो गर्नु स्वेच्छाचारिता, घमण्ड र आत्मिक अज्ञानता बाहेक अरू केही होइन। यस्तो मानिस आत्मिक रूपमा अपरिपक्व छ। सिकाउन र पढाउन सकिने योग्यतामा नम्रताको अभिव्यक्तिको साथसाथै अधीनतामा रहने विचार पनि हो। बाबुले छोराको हृदयमा अद्वितीय स्थान प्राप्त गर्दछ। बाबुको भूमिका अद्वितीय छ भने बाबुको निम्ति छोराको प्रेम पनि अद्वितीय हुन्छ। आत्मिक छोराले ख्रिस्टमा हरेक अर्को परिपक्व मानिस जस्तै तिनीहरूसँग व्यवहार गर्न मात्र आफ्नो आत्मिक बाबुको रूपमा कुनै व्यक्तिसँग तादात्म्य गर्दैन। पुत्रको स्नेह र समर्पणमा बाबुप्रति आदरणीय र विशिष्ट स्थान हुन्छ, किनकि पुत्रले आफ्नो हृदय पितालाई दिएको छ। सामान्यतया हामी सबैले मण्डलीका पिताहरूको आदर गर्नुपर्दछ, पहिलो तिमोथी 5:17 अनुसार, र धर्मशास्त्रले हरेक वृद्ध मानिसलाई पिता झैं मान गर्न भन्दछ, पहिलो तिमोथी 5:1 मा। तथापि हामीले ख्रिस्टमा हाम्रो छत्रछायाको रूपमा सम्मान गर्ने व्यक्तितर्फ हाम्रो हृदयमा स्नेह र अत्याधिक आदरको विशेष बोध हुनुपर्दछ। साथै यो हुनुपर्ने पनि यही तरिका हो। यसो भन्नुको तात्पर्य हाम्रा धेरै पिताहरू छैनन् वा हामीले मान गर्नुपर्ने धेरै अरू महान पुरुषहरू र स्त्रीहरू छैनन् भन्ने होइन। तर मेरो भनाइको अर्थ के हो भने हामीले निरन्तर बुद्धि प्राप्त गरिरहने धेरै मानिसहरू छैनन् वा हामी तिनीहरूप्रति जति प्रतिबद्ध छौं त्यति ती हामीप्रति छैनन्। तपाईले एकजना निश्चित मानिसहरूलाई प्रभुमा तपाईको वास्तविक पिता निर्धारित गरिसक्नुहुँदा उनी नै तपाईले साँच्चै प्रेम, सेवा र मान गर्नुपर्ने व्यक्ति हुन्। पिता पुत्र सम्बन्ध पुस्तकमा लेखिएका शब्दहरूबाट वास्तवमा तोक्न सकिँदैन। केही शब्दहरू लिएर तपाई नियमहरू यी हुन् भन्न सक्नुहुन्न। पुत्रत्वको अनुग्रहद्वारा आत्मिक परिपक्वता र बुद्धिमा वृद्धि भइरहेको व्यक्तिको हृदयमा स्थापित गर्नुपर्ने केही कुरा छ। अनि हाम्रो प्रेम र विश्वास परिपक्वताको ठाउँमा आउँछन्। यी नियमहरूद्वारा खोलिने एउटा खेल मात्र होइन, तर खोज्नुपर्ने जीवन हो। तर यसको सार चाहिँ पिताप्रति पुत्रसँग कोमल हृदय हुनुपर्दछ। पुत्रले आफ्नो पिताको विचारको मान गर्दछ। बाबुले जे विचार गर्दछ त्यो छोराको लागि महत्त्वपूर्ण हुनुपर्दछ। साथै बाबुले बोल्दा त्यो बोलेका कुरा पुत्रले आफ्नो हृदयमा ग्रहण गर्दछ। स्पष्ट छ, विश्वासमा बाबुसँग छोराहरूलाई दिनका लागि धेरै बुद्धि हुन्छ। यो पिताहरूको खास भूमिका हो। सबै आत्मिक विशेष गरी पिताहरूको निम्ति बोलावट पाएकाहरूले आवश्यक पर्दा शिक्षा दिनु, उत्साह दिनु, सच्याउनु, ताड्ना दिनु र हपार्नु पर्दछ। बाबुले बोल्दा त्यो बोलेका कुरा पुत्रले आफ्नो हृदयमा ग्रहण गर्दछ। मैले छोराहरूका निम्ति बाबुको बुद्धि र नेतृत्वको सकारात्मक प्रकृतिबारे धेरै भनिरहनु जरुरी छैन। यो छोराहरूका निम्ति प्रमुख फाइदा हो, तर म सकारात्मक अप्ठ्याराहरूबारे चर्चा गर्न चाहन्छु। पुत्र आफ्नो आत्मिक बाबुका विचारहरूसँग सहमत नहुँदा के हुन्छ? पुत्र क्रियाको कुनै एउटा निश्चित क्रमसँग वा प्रक्रियासँग विश्वस्त हुन्छ, तर बाबु त्यसमा निश्चित नहुँदा के हुन्छ? फेरि कहिलेकाहीँ बाबुले भनेको कुरा पुत्रलाई एकदमै गलत वा अनुपयुक्त समेत लाग्न सक्छ, तर अक्सर पुत्रले पछि गएर कहिलेकाहीँ धेरै पछि गएर बाबुको विचार सुरुदेखि नै ठिक भएको थाहा पाउनेछ। हालसालै मसँग यस्तो घटना घट्यो। कुनै कुराबारे म निकै विश्वस्त थिएँ, तर यस विषयमा चकले विभिन्न अक्षरहरूमा भिन्न विचार व्यक्त गरे। तथापि मैले मानिले उनी संयोगले आउने अनुभूतिहरू नै बाँडचुँड गरिरहेका थिए। मैले बुझे जस्तै परिस्थितिहरू उनले वास्तवमा बुझेका थिएनन् भन्ने मैले ठाने। पछि के देखा पर्यो भने उनी नै ठिक थिए र म चाहिँ गलत थिए र मैले अब यस विषयलाई सम्बोधन गरेको छु। कहिलेकाहीँ पुत्रले आफ्नो बाबुले कुरा नबुझेको ठान्दछ। त्यो जान्ने र बुझ्ने ठाउँमा पिता नभएको पुत्रले ठान्दछ। तैपनि कतिचोटि पिताको आवाजद्वारा परमेश्वर बोल्नुहुन्छ र त्यसले छक्क पार्दछ। बाबु सधैँ सही नहुन सक्छ, किनभने ऊ सबै कुरा बुझ्दैन र गल्ती गर्न पनि सक्छ र गर्छ। तर प्राय अनुग्रहले काम गर्दै हुन्छ र परमेश्वरले पुत्रलाई अर्ती दिन बाबुको वचन प्रयोग गर्नुहुन्छ। कहिलेकाहीँ पुत्रले आफ्नो बाबुले कुरा नबुझेको ठान्दछ। त्यो जान्ने र बुझ्ने ठाउँमा पिता नभएको पुत्रले ठान्दछ। तैपनि कतिचोटि पिताको आवाजद्वारा परमेश्वर बोल्नुहुन्छ र त्यसले छक्क पार्दछ। बाबु सधैँ सही नहुन सक्छ, किनभने ऊ सधैँ सबै कुरा बुझ्दैन, तर गल्ती पनि हुन सक्छ र गर्छ। तर प्राय अनुग्रहले काम गर्दै हुन्छ र परमेश्वरले पुत्रलाई अर्ती दिन बाबुको वचन प्रयोग गर्नुहुन्छ। पुरै ठिक नभए तापनि बाबुले भनेका कुराहरूमा छोरालाई त्यो समयमा चाहिने सत्यताको बिउ हुन्छ, तर उसले हृदयमा ग्रहण गरेर त्यसमाथि ध्यान र आदर गर्नुपर्दछ। पुत्रले पिताको विचारलाई सम्मान गर्नुपर्दछ भन्नुको अर्थ पनि त्यो नै हो। म भनिरहेको छु, सतर्क हुनुहोस्। अगुवा गलत छ वा आत्मिक पिता गलत छन् भनेर विचार गर्दा वा पिताले सल्लाह दिँदा हतारमा फैसला नगर्नुहोस्। प्राय तिनीहरू परमेश्वरको अनुग्रहद्वारा सत्य बोलिरहेका हुन सक्छन्। त्यसै कारण बाबुको विचार र धारणालाई आदरपूर्वक ध्यान दिएर सुन्नु पर्दछ। अभिव्यक्त विचार व्यक्तिगत अनुभूति मात्र भए तापनि त्यसमाथि सम्मानसहित विचार गर्नुपर्दछ। कुनै किसिमले बाबुको माया र हृदय आफैमा बहुमूल्य हुन्छ। बाबुको वचनले हाम्रो निम्ति परमेश्वरको हृदय व्यक्त गर्दछ भने आफूलाई दिएको बुद्धि काम नलाग्ने भनेर फ्याँक्दा हामी मूर्ख र लाटो साबित हुनेछौँ। तसर्थ विचारवान हुनुहोस्, बुद्धिमान हुनुहोस्, सतर्क र सचेत हुनुहोस्, न्याय गर्नमा हतार नगर्नुहोस्, ध्यान दिनुहोस् र आफ्ना पिताको विचारलाई सम्मान गर्नुहोस्। परमेश्वरको घरानामा आदर यो अध्याय टुङ्ग्याउँदा हामीले एउटा व्यवस्था 5:16मा पाइने आदर सम्बन्धी साह्रै महत्त्वपूर्ण सारगर्भित वचनमा विचार गर्नु जरुरी छ। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बाबु र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। यो आदेश अत्यन्तै महत्त्वपूर्ण भएको र यसमा स्थायी र रहिरहने विचार सिद्धान्तहरू भएकोले पावलले यसलाई नयाँ करारमा दोहोर्याएर यसका प्रतिज्ञाहरू विशेष रूपमा उल्लेख गरे कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। एफिसी 6:2 र 3 मा हामी हेर्न सक्छौं। यसको अर्थ यो मोशाको व्यवस्था एउटा आदेश मात्र थिएन, तर ख्रीष्टको शरीर मण्डलीको निम्ति जीवनको प्रतिज्ञा र सिद्धान्तको रूपमा ताजा र नयाँ बनाइएको छ। यसले अति शक्तिशाली गतिशील प्रेरित सिद्धान्त सम्मिलित गर्दछ। एकातिर हाम्रा प्राकृतिक र आत्मिक दुवै आमा बुवालाई आदर गर्नबाट चुक्नु प्रभावशाली तवरमा हाम्रा आशिषहरूलाई इन्कार गर्नु र हाम्रो आपूर्तिको स्रोतबाट आफूलाई काटेर अलग गर्नु हो। तर लगातार सम्मान दिनु पहिले हाम्रा पिता मातालाई र परमेश्वरको घरानामा हाम्रा आत्मिक माता पितालाई पनि हाम्रा खातिर परमेश्वरको शक्तिलाई क्रियाशील तुल्याउनु हो। हाम्रा प्राकृतिक र आत्मिक दुवै आमा बाबुलाई आदर गर्नबाट चुक्नु प्रभावशाली तवरमा हाम्रा आशिषहरूलाई इन्कार गर्नु र हाम्रो आपूर्तिको स्रोतबाट आफूलाई काटेर अलग गर्नु हो। हुन्छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म र यो सेसनलाई म यहीँ राख्न चाहन्छु। फेरि म अर्को विषयवस्तु लिएर यहाँहरूको सामु नआउन्जेलसम्म बिदा चाहन्छु। जय मसीह, bye, take care, God bless you all.